लखेट्छौँ यिनीहरूलाई। यो देश यिनीहरूको बाउको पेवा होइन। तिमीलाई अमेरिकाको माया लाग्छ भने, तिमीलाई तिम्री श्रीमतीहरूलाई अमेरिका पठाउनु छ भने, तिमीलाई तिम्रा छोराछोरीहरूलाई अमेरिकामा छात्रवृत्ति दिनु छ भने जीवनलाई राजीनामा दिएर आज जाऊ। तिमीले सोचेका होला स्विस ब्याङ्कमा हाम्रो करोडौँ रुपियाँ छ, अरबौँ रुपियाँ छ, हामी त सजिलै भागिहालौँला। खुकुरी, भाला, लाठी, बन्दुक, तपाईँको चाहिने साब्बल जस्ता हतियारहरू, घरेलु हतियार लिएर सुरुमा हामी एयरपोर्ट कब्जा गर्छौँ र तिमीहरूलाई भाग्न पनि दिँदैनौँ भनेर चाहिँ बुझाइदिँदा चाहिँ हामी एयरपोर्टबाट भाग्न दिँदैनौँ।
भनेपछि अफगानिस्तानको राष्ट्र पनि भागे जस्तै भाग्न दिनुहुन्न हजुरहरू।
हामी कठालो समातेर माइतीघर मण्डलाको जनताको अदालतमा ल्याएर कारबाही गर्न सक्ने ल्याकत राख्दछौँ। अर्गनाइजेसन अमेरिकाको फरेन पोलिसीका गाता, we have a belief, we have a knowledge भनेर ठुल्ठुला टेलिभिजनमा भुक्ने कुकुरहरूलाई हामी रेबिजको सुई हान्छौँ। धेरै युवाहरूलाई म के भन्न आह्वान गर्न चाहन्छु भने सार्वजनिक बहिष्कार गरौँ। बाटोमा यदि एमसिसीका समर्थकहरू हिँड्यो भने ढुङ्गाले हानेर लखेट्नुपर्छ। यिनीहरूलाई जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्नुपर्छ। बोलाउनुहोस् तपाईँ, पहिला म दल्छु। एमसिसीको समर्थन गरेर हेर्नु त दलालहरू, तस्करहरू। हामी अमेरिकाको ठुल्ठुला हार्वर्ड युनिभर्सिटीमा पढेका छौँ, हामी अक्सफोर्ड युनिभर्सिटीमा पढेका छौँ, त्रिभुवन युनिभर्सिटीमा कहिले गएका छन् यिनीहरू? नेपालको अर्थतन्त्र किन खस्कियो कहिले यिनीहरू बोलेका छन्? अनि ठुल्ठुला टेलिभिजनमा चाहिँ गएर बहस लाएर एजेन्टहरू, दलालहरू, क्रिस्चियनका दलालहरू, अझ अमेरिकी साम्राज्यवादका दलालहरू जो धर्म बेचिरहेका छन् यो देशमा, जो यो देशको माटो बेच्न खोजिरहेका छन्, जो यो देशको अस्तित्व बेच्न खोजिरहेका छन्, तिनीहरूले आफूलाई सुपरस्टार सम्झिन आवश्यक छैन।
यो कुरा
बहस गर्ने भए आउनुहोस्, टेबलमा बहस गरौँ, खुलम खुल्ला च्यालेन्ज हो। संसारको कुन फिलोसोफीको बहस गर्ने हो, कुन धर्मको बहस गर्ने हो, कुन चाहिँ तपाईँको चाहिने वादको बहस गर्ने हो, कुन चाहिँ तपाईँको चाहिने सिद्धान्तको बहस गर्ने हो, कुन अर्थतन्त्रको बहस गर्ने हो, कुन क्यापिटलिजम सोसियलिजमको बहस गर्ने हो, आउनुहोस् न। एक्ला एक्लै टेलिभिजनमा गएर अन्तर्वार्ता दिएर जनताको आँखामा भ्रम छर्ने, अझ पनि नचेत्ने। यदि यिनीहरू नेता हुन्थे भने, यदि उनीहरू राष्ट्रवादी हुन्थे भने, यदि यिनीहरूलाई युवाको माया लाग्थ्यो भने यिनीहरू आज देश बनाउँथे, यिनीहरू बहस गर्थे। यिनीहरूलाई माग्नमा आनन्द आउँछ, यिनीहरूलाई भेग माग्नमा आनन्द आउँछ, यिनीहरू विवेक प्रयोग गर्न सक्दैनन्, यिनीहरू मेहनतमा विश्वास गर्दैनन्, यिनीहरू यो देशमा बनाउन सक्छु भन्ने विश्वास पाल्दैनन्, यिनीहरू नेपाल सुहाउँदो राजनीतिक दर्शन प्रतिपादन गर्न सक्ने ल्याकत, हैसियत र सामर्थ्य राख्दैनन्। अनि यस्ता पात्रलाई तपाईँ नेता भन्नुहुन्छ? यिनीहरू नेता हुन्? यस्तै महान शिक्षाविदहरू, यस्तै दलालहरू, यस्तै विदेशी गोटीको बुटमुनि कुल्चेर रमाउने आफ्ना श्रीमतीहरूलाई अमेरिका पठाउन मन पराउने अनि आफ्ना छोराछोरीलाई अमेरिकामा चाहिँ छात्रवृत्ति प्रदान गराउने, अमेरिकामा आफ्ना घर बनाइरहेकाहरू आज चाहिँ नेपालमा एमसिसी पारित गरौँ, एमसिसीले कायापलट गर्छ भनेर उनले भनिरहेका छन्।
नेपालका बुद्धिजीवीहरूले यी कुराहरू किन बुझ्दैनन् क्या?
फेक हुन्, ती दलाल हुन्, ती त देश बेचुवा हुन्, तिनले डलर खाएका छन्, ती कहाँ बुद्धिजीवी हुन्? ती त घाँसजीवी हुन्, गोरुजीवी हुन् तिनीहरू।
होइन, अब पनि पैसालाई माया गर्न मिल्छ भने अफगानिस्तानमा देखिरहँदाखेरि त्यो दिन हेरिरहँदाखेरि
तिनले होइन, सुन्नुहोस् न, हो म भन्छु, म च्यालेन्ज दिन्छु, आउनुहोस् बहस गरौँ। संसारको कुन देश अमेरिकाले बनाएको छ? कुनै एउटा देशको नाम भनिदिनुहोस् तपाईँ। एउटा यस्तो सङ्गठन जो पुस्तोन कम्युनिटीबाट बिलोङ्स भयो, तालिबानको अर्थ विद्यार्थी हुन जान्छ। सुरु सुरुमा पाकिस्तानका मद्रासाहरूबाट ती विद्यार्थीहरू उत्पादन भए भनेर भनियो। पछि पाकिस्तानको एउटा सयरा कानुन अनुसार चाहिँ, सिरया कानुन अनुसार चाहिँ जुन तरिकाले उहाँहरूले चाहिँ आफ्नो नीति लागू गर्नुभयो, यो सबै कुरालाई हेर्दाखेरि एकचोटि भियतनामपछि अमेरिकी साम्राज्यवादका वफादार सिपाहीहरू र विश्वमा साम्राज्य फैलाइरहेको अमेरिका हायल कायल भएको छ भने उसले पसिना बगाएर आफ्नो 83 अर्ब अमेरिकी डलर अफगानिस्तानका मान्छे मार्न जसरी प्रयोग गरेको थियो, त्यो सबैको सावा बेतसहित अमेरिकाले मुखतोड अथवा अमेरिकाले पछाडि हट्नु परेको छ, अमेरिकाले टाङमुनि पुच्छर लुकाएर भाग्नु परेको छ। ठिक त्यही तरिका तपाईँ नेपालको राजनीतिसँग जोड्न चाहनुहुन्छ भने अहिले जुन तरिकाले नेपालका पुराना राजनीतिक दलका नेता र तिनका भ्रष्ट कार्यकर्ताहरू अथवा तिनका भ्रष्ट विदेशीका एजेन्टहरू, कोही अमेरिकाको एजेन्ट, कोही भारतको एजेन्ट र कोही चाहिँ चाइनाको एजेन्ट र कोही युरोपियन युनियनको एजेन्ट भएर जसरी नेपाललाई एउटा क्रीडा स्थल बनाइराखेका छन्, जसरी उनले एमसिसी पास गर्न खोजिरहेका छन्, भोलि ठिक त्यही तरिकाले हामी अहिले नै शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादवहरूलाई के आग्रह गर्न चाहन्छौँ भने अहिले समयमै यदि तिमीले अमेरिकी साम्राज्यवादको चुङ्गुलमा फस्न छोडेर, चीन र भारतको चुङ्गुलमा फस्न छोडेर नेपाली युवाको मन जित्ने गरी काम गरेनौ भने कुनै दिन तिम्रा युरोपियन युनियन, तिम्रा अमेरिकी साम्राज्यवादले नेपालबाट सुइकुच्चा ठोक्नुपर्नेछ भने तिमीलाई हामी माइतीघर मण्डलाका सडकहरूमा घरेलु हतियार सहित प्रदर्शन गरेर भाग्न पनि दिने छैनौँ। अशरफ घानीहरू त चारवटा तपाईँको चाहिने एक तथ्याङ्क अनुसार 16.9 करोड अमेरिकी डलर लिएर चाहिँ उनी भागे।
चारवटा गाडीमा पैसा राखे हेलिकप्टरमा चढे।
चारवटा गाडी र हेलिकप्टरमा हालेर लियो, 50 लाख त हेलिप्याडमै छुटेको थियो भन्ने जानकारी आएको छ। तिमीले सोचेका होला स्विस ब्याङ्कमा हाम्रो करोडौँ रुपियाँ छ, अरबौँ रुपियाँ छ, हामी त सजिलै भागिहालौँला। खुकुरी, भाला, लाठी, बन्दुक, तपाईँको चाहिने साब्बल जस्ता हतियारहरू, घरेलु हतियार लिएर सुरुमा हामी एयरपोर्ट कब्जा गर्छौँ र तिमीहरूलाई भाग्न पनि दिँदैनौँ भनेर चाहिँ मैले जानकारी दिएँ।
भनेपछि अफगानिस्तानको राष्ट्रपति भागे जस्तै भाग्न दिनुहुन्न हजुरहरू।
नेपालमा हामी नेपाली जनताको खुन पसिना चुस्ने, नेपाली जनताको भाग्यसँग खेल्ने, नेपालका युवाहरूलाई जबरजस्ती एग्रिमेन्ट गरेर विदेश पठाउने अनि आफू चाहिँ उनीहरूले पठाएको रेमिटेन्सबाट मस्ती गर्ने, मोज गर्ने अनि स्विस ब्याङ्कमा अरबौं रुपियाँ राख्ने र जनताले भनेको नमान्ने, एमसीसी पारित गर्ने, 70 वर्ष पार्टी खोलेको भयो, यसका हामी ठेकेदार हौँ, नेपाली युवाको ठेका लिएका छौँ भनेर आफ्ना नक्कली घोषणापत्र सार्वजनिक गरेर युवालाई चाहिँ कार्यकर्ता रूपी गुलाम बनाउनेहरूलाई हामी एयरपोर्टबाट भाग्न दिँदैनौँ। हामी कठालो समातेर माइतीघर मण्डलाको जनताको अदालतमा ल्याएर कारबाही गर्न सक्ने ल्याकत राख्दछौँ।
तर जसरी अफगानिस्तानमा अमेरिकाले नेपालको बजेट हेरिरहँदाखेरि 150 गुणाभन्दा बढी खर्च गरिसकेको छ अहिलेसम्म, तर नेपालमा अझै पनि एमसिसीको केही अर्ब रकमका लागि हाम्रो देशका नेताहरू एमसिसी पास गर्नुपर्छ भनेर लागि परेका छन्। त्यो बजेट आवश्यक छ नेपालमा? आखिर त्यो अफगानिस्तानबाट के सिक्न आवश्यक छ नेपालका नेताहरूले?
अफगानिस्तानका युरेनियम खानीहरू अहिले खाली भए। अफगानिस्तानका एयरपोर्टमा बालिकाहरू पर्खालमा झुन्डिएका भेटिन्छन्। अफगानिस्तानका महिलाहरू प्लेन चढ्न पाएका छैनन्। अफगानिस्तानका कठपुतली सत्ताले सत्ता छोडिसक्यो, देश छोडेर भागिसके। अफगानिस्तानलाई तहस नहस बनाइयो। तपाईँको चाहिने 1,75,000 भन्दा बढी अफगानी नागरिकहरूको ज्यान लियो अमेरिकी साम्राज्यवादले। नेपालमा 55 अर्ब रुपियाँ, 50 अर्ब रुपियाँ ग्रान्ट दिन्छु भनिरहेको छ अमेरिकी साम्राज्यवाद। सन् 2001 को ट्विन टावर र वर्ल्ड ट्रेड सेन्टर आक्रमण पश्चात अफगानिस्तानमा तालिबानको सरकार थियो र ओसामा बिन लादेन अल कायदाका एउटा नेता थिए। ओसामा बिन लादेन र तालिबानहरू जन्माउनुमा अमेरिकाको महत्त्वपूर्ण हात छ। र त्यो बेला अब अमेरिकाले भनेको थियो अफगानिस्तानलाई कि ओसामा बिन लादेनलाई फिर्ता पठाइदेऊ। अब तालिबानी सरकारले चाहिँ ओसामा बिन लादेनको पुष्टि छैन अमेरिकी एट्याकमा भन्दाखेरि अफगानिस्तानलाई हामी अफगानिस्तानमा तालिबानको सरकार तहस नहस बनाउँछौँ र आफ्नो सत्ता स्थापना गर्छौँ भनेर उनले सत्ता स्थापना गरेका थिए। 25,000 भन्दा बढी अमेरिकी सेना एकचोटि चाहिँ कुनै समय अफगानिस्तानमा परेड खेल्थे। अफगानिस्तानको पवित्र माटोमा, अफगानिस्तानका सुयरा कानुनहरूमा, अफगानिस्तानका कुरानहरूमाथि उनीहरूले बुट वर्षाएका थिए। त्यहाँ उनले 83 अर्बभन्दा बढी अमेरिकी डलर खर्च गरेको थियो। उनले भनेका थिए हामी अफगान सेनालाई शक्तिशाली बनाउँछौँ। उनीहरूले भनेका थिए हामी अफगानी सेनालाई ठुल्ठुला एयरबस लडाकु विमानहरू दिन्छौँ, हामी ठुल्ठुला रकेट लन्चरहरू दिन्छौँ।
अहिले सक्षम भए त
सुन्नुहोस् न हो, त्यो भनेका थिए। तर नेपालको एमसिसीका समर्थकले यो कुरा बुझ्न आवश्यक छ। अब अमेरिकी सेनाले ट्रेनिङ दिएका अफगानी सेनाहरू तालिबानका अगाडि 45 दिन पनि टिक्न सकेनन्। 75,000 मात्र रहेको तालिबानी सेना अगाडि 3,50,000 सेना रहेको अफगान सेनाहरू टिक्न किन सकेनन्? किन बनेन? कहाँ गयो त्यो 83 अर्ब अमेरिकी डलर? जबकि नेपालमा त 55 अर्ब रुपियाँ मात्रै छ। 100 खर्बभन्दा बढी रकम अमेरिकी साम्राज्यवादले, अमेरिकाले अफगानिस्तानमा खर्च गर्यो। तर के अफगानिस्तानको शिक्षामा त्यो कुरा खर्च गर्यो अमेरिकाले? अफगानिस्तानको जिडिपी बढाउनमा त्यो कुरा खर्च गर्यो? अफगानिस्तानको स्वास्थ्य उन्नतिमा त्यो कुरा खर्च गर्यो? अफगानिस्तानमा रोजगारी सिर्जनामा त्यो खर्च गर्यो? अफगानिस्तानको निर्यात व्यापार बढाउनमा के त्यो कुरा खर्च गर्यो? अफगानिस्तानको ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई चाहिँ रहाई गर्नका लागि के अमेरिकाले त्यो कुरा खर्च गरेको थियो? यदि अमेरिकाले त्यो कुरा खर्च गरेको हुन्थ्यो भने न आज अमेरिकी साम्राज्यवादले 20 वर्ष लडेर आफ्नो 100 खर्ब पानी बगाए जसरी अफगानिस्तानमा बगाउनु पर्ने थिएन, आफ्ना 2500 3000 भन्दा बढी सेनाहरू मार्नुपर्ने थिएन। निर्दोष अफगानी जनताहरूका कंकालहरू, निर्दोष अफगानी जनताका चिहानहरू आज पनि अफगानिस्तानमा चित्कार छोडिरहेका छन्। त्यो कुरा नेपालका एमसीसी समर्थकहरूले देख्न सक्दैन। 50 अर्ब रुपियाँ, 50 अर्ब रुपियाँ दिन्छु, जलविद्युतमा लगानी लगाइदिन्छु, इस्ट वेस्ट हाइवे मेन्टेनेन्स गर्छु र नेपाललाई चाहिँ यो धरतीको स्वर्गको टुक्रा बनाउँछु भनेर कसैले भन्छ र त्यसका वफादार कुत्ताहरूले, त्यसका वफादार एजेन्टहरूले अमेरिकी डलर खाएर नेपाल त स्वर्ग बन्ने भयो भनेर भन्छ भने अफगानिस्तान किन बनेन, जहाँ 20 वर्ष अमेरिकी सेना आफै प्रत्यक्ष चारवटा राष्ट्रपति फेरिए अमेरिकामा, George W Bush, Barack Obama, Donald Trump, Joe Biden, चार चारवटा अमेरिकी प्रेसिडेन्टहरूको आँखाको तारो बनेको अफगानिस्तान किन यो धरतीको सबैभन्दा महान देश बन्न सकेन? किन अफगानी सेनाहरू हतियार छोडेर, तालिबानका अगाडि हतियार छोडेर आयल कायल भएर कोही भागेर कार्गिस्तान, कोही तुर्कमेनिस्तान, कोही कहीँ चाहिँ पारी किर्गिस्तान पुग्न थाले? किन हमिद कारजाईले देश, अमित के अरे तपाईँको चाहिँ अशरफ घानीले देश छोड्नु पर्यो? किन सकेन त्यहाँ? किन बनाएन? किन चाहिँ अफगानिस्तानलाई उत्कृष्ट बनाएन? अमेरिकाको एजेन्ट बनेर, अमेरिकी दूतावासले दिएको हुस्की खाएर, अमेरिकाका ग्रिन कार्ड होल्डर नागरिकहरू, अमेरिकाका के अरे अफगानिस्तानका ती दुईटै प्रेसिडेन्ट, तपाईँ हमिद कारजाई भन्नुहोस्, तपाईँ अशरफ घानी भन्नुहोस्, लामो समय अमेरिका बसेर त्यहाँ अध्ययन गरेर अफगानिस्तान पुगेका थिए। अझ तपाईँको चाहिँ अशरफ घानीलाई त अफगानिस्तानका सबभन्दा महान शिक्षाविद भनिन्थ्यो। यस्तै महान शिक्षाविदहरू, यस्तै दलालहरू, यस्तै विदेशी गोटीको बुटमुनि कुल्चेर रमाउने आफ्ना श्रीमतीहरूलाई अमेरिका पठाउन मन पराउने अनि आफ्ना छोराछोरीलाई अमेरिकामा चाहिँ छात्रवृत्ति प्रदान गराउने, अमेरिकामा आफ्ना घर बनाइरहेकाहरू आज चाहिँ नेपालमा एमसीसी पारित गरौँ, एमसीसीले कायापलट गर्छ भनेर उनले भनिरहेका छन्।
नेपालका बुद्धिजीवीहरूले यी कुराहरू किन बुझ्दैनन् क्या?
फेक हुन्, ती दलाल हुन्, ती त देश बेचुवा हुन्, तिनले डलर खाएका छन्, ती कहाँ बुद्धिजीवी हुन्? ती त घाँसजीवी हुन्, गोरुजीवी हुन् तिनीहरू।
होइन, अब पनि पैसालाई माया गर्न मिल्छ भने अफगानिस्तानमा देखिरहँदाखेरि त्यो दिन हेरिरहँदाखेरि
तिनले होइन, सुन हो, म भन्छु, म च्यालेन्ज दिन्छु, आउनुहोस् बहस गरौँ। संसारको कुन देश अमेरिकाले बनाएको छ? कुनै एउटा देशको नाम भनिदिनुहोस् तपाईँ, कुनै एउटा देश जुन देश अमेरिकाले बनाएको होस्। तपाईँ अफगानिस्तान भन्नुहुन्छ, तपाईँ इराक भन्नुहुन्छ, तपाईँ लिबिया भन्नुहुन्छ, तपाईँ सिरिया भन्नुहुन्छ, तपाईँ इजिप्ट भन्नुहुन्छ। उसले मुस्लिम टेररिज्म अन्त्य गर्छु भनेर, मुस्लिम टेररिज्म समाप्त गर्छु भनेर क्रिस्चियन र मुस्लिमहरू बिचको जेरुसलमको लडाइँ तपाईँ हेर्नुहोस्, त्यो इजरायलको जेरुसलेम जहाँ उनीहरूले इसाईहरूले के भन्छन् भने हाम्रो येशू ख्रिस्टको अन्त्य यहीँ भएको थियो। मुस्लिमहरूले भन्छन् मोहम्मद पैगम्बरको जन्म यहाँ भएको थियो। आज मुस्लिम र क्रिस्चियन बिचको लडाइँलाई लिएर उनले संसारमा मुस्लिम टेररिज्म संसारका लोकतन्त्रका लागि घातक छ भन्दै मुस्लिम टेररिज्म अन्त्यको नाममा इराकको तेल उनले सबै कच्चा तेल अमेरिका पुगायो।
तर नेपालका बुद्धिजीवीहरू, यहाँ सुन्नुहोस् है, नेपालका बुद्धिजीवीहरू अझै पनि के भनिरहेका छन् भनेपछि एमसीसी पास गरिसकेपछि पनि अमेरिकी सेना आउँदैन आउँदैन भन्दैछन् क्या।
इरान लखेट्छौँ, लखेट्छौँ, लखेट्छौँ यिनीहरूलाई। यो देश यिनीहरूको बाउको पेवा होइन। तिमीलाई अमेरिकाको माया लाग्छ भने, तिमीलाई तिम्री श्रीमतीहरूलाई अमेरिका पठाउनु छ भने, तिमीलाई तिम्रा छोराछोरीहरूलाई अमेरिकामा छात्रवृत्ति दिनु छ भने जीवनलाई राजीनामा दिएर आज जाऊ एयरपोर्टबाट भाग। हामीले राम्रोसँग हेरेका छौँ। तपाईँ हेर्नुहोस् दक्षिण के अरे तपाईँका छैन अफ्रिकी कन्ट्रीहरू, सुडान हेर्नुहोस्, डार्फा हेर्नुहोस्, कङ्गो हेर्नुहोस्, हाइटी हेर्नुहोस्, कुन चाहिँ देश अमेरिकाले बनायो? अमेरिकाले आफैले सद्दाम हुसेनलाई हतियार बेच्यो, अमेरिकाले आफैले उकास्यो, सुन्नी मुसलमानहरूलाई उकास्यो, अर्कोतिर सिया मुसलमानहरूलाई उकास्यो। अमेरिका आफैले कर्नेल मोहम्मद गद्दाफीलाई जन्म दियो, मान्यता दियो। अमेरिका आफैले ओसामा बिन लादेनलाई तत्कालीन सोभियत सङ्घ विघटन गराउनका लागि, सोभियत सरकार एउटा कम्युनिस्टको सरकारलाई ध्वस्त बनाउनका लागि ओसामा बिन लादेनको जन्म गरायो। आफैले पाकिस्तानको एबोटाबादको एउटा घरभित्र लुकेर ओसामा बिन लादेनलाई मार्यो। इकिया भन्ने एउटा जुन कोड भाषा थियो त्यो प्रयोग गर्दै थिए बाराक ओबामालाई, त्यो सुनाउँदै थिए अमेरिकी सेनाहरू। टोराहोरा गुफामा लुकेका थिए सद्दाम हुसेन, त्यो गुफाभित्र छिरेर मार्यो। भनिसकेपछि यस्तो कुरा हामीले देख्दा देख्दै होइन, अर्का हामी त संसारका ठुला इकोनोमिस्ट, हामी त संसारका ठुला फरेन पोलिसी मेकर, हामी त एडिबी, विश्व ब्याङ्क, युनाइटेड नेसन अर्गनाइजेसन, अमेरिकाको फरेन पोलिसीका गाता, we have a belief, we have a knowledge भनेर ठुल्ठुला टेलिभिजनमा भुक्ने कुकुरहरूलाई हामी रेबिजको सुई हान्छौँ। यदि तिमीले नेपाललाई जबरजस्त तरिकाले आजदेखि नै धेरै युवाहरूलाई म के भन्न आह्वान गर्न चाहन्छु भने सार्वजनिक बहिष्कार गरौँ। बाटोमा यदि एमसिसीका समर्थकहरू हिँड्यो भने ढुङ्गाले हानेर लखेट्नुपर्छ। यिनीहरूलाई जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्नुपर्छ। बोलाउनुहोस् तपाईँ, पहिला म दल्छु। एमसिसीको समर्थन गरेर हेरौँ त दलालहरू, तस्करहरू। हामी अमेरिकाको ठुल्ठुला हार्वर्ड युनिभर्सिटीमा पढेका छौँ, हामी अक्सफोर्ड युनिभर्सिटीमा पढेका छौँ, त्रिभुवन युनिभर्सिटीमा कहिले गएका छन् यिनीहरू? नेपालको अर्थतन्त्र किन खस्कियो कहिले यिनीहरू बोलेका छन्? अनि ठुल्ठुला टेलिभिजनमा चाहिँ गएर बहस लाएर एजेन्टहरू, दलालहरू, क्रिस्चियनका दलालहरू, अझ अमेरिकी साम्राज्यवादका दलालहरू जो धर्म बेचिरहेका छन् यो देशमा, जो यो देशको माटो बेच्न खोजिरहेका छन्, जो यो देशको अस्तित्व बेच्न खोजिरहेका छन्, तिनीहरूले आफूलाई सुपरस्टार सम्झिन आवश्यक छैन। बहस गर्ने भए आउनुहोस्, टेबलमा बहस गरौँ, खुल्लम खुल्ला च्यालेन्ज हो। संसारको कुन फिलोसोफीको बहस गर्ने हो, कुन धर्मको बहस गर्ने हो, कुन चाहिँ तपाईँको चाहिने वादको बहस गर्ने हो, कुन चाहिँ तपाईँको चाहिने सिद्धान्तको बहस गर्ने हो, कुन अर्थतन्त्रको बहस गर्ने हो, कुन क्यापिटलिज्म सोसियलिज्मको बहस गर्ने हो, आउनुहोस् न। एक्ला एक्लै टेलिभिजनमा गएर अन्तर्वार्ता दिएर जनताको आँखामा भ्रम छर्ने, अझ पनि नचेत्ने।
यो कुरा गरिरहँदाखेरि तपाईँले पनि निहाल्नु भएको होला, जुन एउटा जहाजको माथि र चक्कामा बसेर जसरी अफगानी नागरिकहरू अर्काको देशमा शरणार्थी बन्न जाँदै हुनुहुन्थ्यो, आफ्नो ज्यान बचाउन जाँदै हुनुहुन्थ्यो, 3-4 जना प्लेनबाट खसेर मर्नुभयो, 3 जना।
तीनजना पाङ्रामा बसेर हो।
त्यो नेपालका नेताले र नेपालका युवाहरूले त्यसलाई हेरिरहँदाखेरि के अनुभव गर्यो, के कसरी निहाल्नु?
मैले प्रश्न भनिसकेँ, नेपालमा नेताहरू छन् र यिनीहरू त घाँस खाने जनावर भन्दा पनि तल्लो नीच नीच मान्छेहरू हुन्।
त्यो दिन नेपाली नागरिकको भोलि नआओस् क्या।
यदि यिनीहरू लिडर हुन्थे भने, यदि यिनीहरू नेता हुन्थे भने, यदि उनीहरू राष्ट्रवादी हुन्थे भने, यदि यिनीहरूलाई युवाको माया लाग्थ्यो भने यिनीहरू आज देश बनाउँथे, यिनीहरू बहस गर्थे। यिनीहरूलाई माग्नमा आनन्द आउँछ, यिनीहरूलाई भेक माग्नमा आनन्द आउँछ, यिनीहरू विवेक प्रयोग गर्न सक्दैनन्, यिनीहरू मेहनतमा विश्वास गर्दैनन्, यिनीहरू यो देशमा बनाउन सक्छु भन्ने विश्वास पाल्दैनन्, यिनीहरू नेपाल सुहाउँदो राजनीतिक दर्शन प्रतिपादन गर्न सक्ने ल्याकत, हैसियत र सामर्थ्य राख्दैनन्। अनि यस्ता पात्रलाई तपाईँ नेता भन्नुहुन्छ? यिनीहरू नेता हुन्? यिनीहरू नेता होइनन्। म यसो भन्दै गर्दा फेरि धार्मिक अतिवादको चाहिँ विरोधी हो। तालिबान आफैमा सयरा कानुन अनुसार कारबाही गर्ने एउटा चाहिँ कट्टर मुस्लिमवादी सङ्गठन हो। मैले भनेको छु बारम्बार, यदि उसको धार्मिक कट्टरपनालाई बिर्सिने हो भने उसले शक्तिशाली बेजोड तरिकाको चाहिँ एउटा चाहिँ सशक्त प्रतिरोध गरेको छ। सन् 2016 को बम ब्लास्ट रकेट आक्रमणमा तालिबानका प्रमुख नेता मारिएका थिए, त्यसलाई 2 वर्षसम्म उनीहरूले लुकाए, सार्वजनिक गरेनन्। तर पनि तालिबानले हिम्मत हारेनन्। They are the leader that is known as the nationalism. त्यो राष्ट्रियता भनेको, त्यो एउटा चाहिँ जुनुन, एउटा रिस्क, एउटा पावर भनेको। यिनीहरू त दलाल हुन्, यिनीहरू त तस्कर हुन्, यिनीहरू त सानो चाकमा खटिरो पिलो निस्क्यो भने पनि त्यो निचोर्न थाइल्यान्ड जान्छन्, अमेरिका जान्छन्, भारत जान्छन्। अनि यस्ता मान्छेलाई तपाईँ नेता भन्नुहुन्छ? जीवनभर यिनीहरू बेरोजगार बसे, एक रुपैयाँ कमाएनन्, कसरी यिनीहरूले करोडौँका गाडीहरू चढे? यिनको पार्टीको आय स्रोत के? त्यसकारण अफगानिस्तानको युएस एयरफोर्सको प्लेनको पाङ्राबाट खसेर जसरी मान्छेहरू मरिरहेका छन् त्यो कहाली लाग्दो परिदृश्य हो। अफगान जनताले त्यस्तो सोचेका थिएनन्। सन् 1970का अफगानिस्तानका तस्बिरहरू हेर्नुहोस् त, कति उच्च कोटिको मानव समाज थियो त्यो। त्यहाँका चाहिँ त्यो बेलाका नारीहरू, त्यो बेलाका महिलाहरू बेफिक्री सडकमा हिँडिरहेका भेटिन्छन्। अहिले युट्युबमा जानुहोस्, अल जजिराका तपाईँ हेर्नुहोस् ती फोटाहरू, बीबीसी इङ्ग्लिसका इन्टरभ्यू तपाईँका चाहिने ती भिडियोहरू हेर्नुहोस् त, कति सुन्दर जीवन थियो। त्यसलाई कसरी रसिया र अमेरिकी साम्राज्यवादले तहस नहस बनायो। कहिल्यै रसिया अफगानिस्तानमा पस्यो, कहिले अमेरिका अफगानिस्तानमा पस्यो। त्यसकारण नेपाललाई विदेशीहरूको क्रीडा स्थल बनाउन दिँदैनौँ, बनाउन दिनु हुँदैन। बरु हामी मृत्यु स्वीकार्छौँ, तर विदेशीहरूको बुट हामी स्वीकार्दैनौँ। यो कुरा नेपालका लिडरहरूले प्रष्ट रूपमा जान्दा हुन्छ।
मैले अब यो समग्र कुरा गरिरहँदाखेरि हामीले समग्र विषय समेटेका छौँ। अफगानिस्तानको बाट नेपाली जनताले सिक्नुपर्ने पाठ पनि हामीले यो कुराहरू पनि जोड्यौँ। अब यो संवादको अन्तिममा छौँ। अन्तिममा यो भिडियो हेरिराख्नुहुने आम नेपाली श्रोताबिन दर्शकबिनलाई के भन्नुहुन्छ?
हामी एकचोटि हाम्रा सपनाहरू अथवा हाम्रा लक्ष्यहरू प्राप्तिका लागि, देशलाई भ्रष्टाचार रहित बनाउनका लागि, विकसित बनाउनका लागि हामीले पनि चाह्यो भने, हामीले यदि प्रयास गऱ्यौँ भने हाम्रो देशलाई विकसित बनाउन सक्छौँ, डेभलपिङ बनाउन सक्छौँ, संसारको उत्कृष्ट मुलुक बनाउन सक्छौँ भन्ने सोचेर सबैजना कसरी गोलबद्ध हुन सक्छौँ, कसरी पुरानो सत्ता, पुराना शासक, संसदीय व्यवस्थाका मतियारहरू, संसदीय व्यवस्थाका फोहोरी किडाहरूलाई परास्त गरेर डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टममा देशलाई लैजान सक्छौँ भन्ने बारेमा बहस गरौँ, छलफल गरौँ। एमसिसी खारेजी कुनै पनि हालतमा गर्नुपर्छ, यसलाई लागू हुनु दिनु हुँदैन। बरु त्यो एमसिसीबाट आउने रकम जति छ त्यो 50 अर्ब रुपियाँ स्विस बैङ्कको कालो धन नेपाल ल्याउन का लागि दबाब दिउँ। व्हाइट बडीको 4 अर्ब रुपियाँ कसले खाएको छानबिन गरौँ। कोरोनाका 10 अर्ब कसले खाए, यति ओम्नी एनसिएल प्रकरणहरू के हुन्, त्यहाँभित्रका धन कता गए, एयरपोर्टका किलाका किला सुनहरू कता गए, त्यहाँको रकम कसले खायो, त्यस्ता किसिमका छानबिन गरेर त्यसको परिपूर्ति गरौँ र आफै त्यस्ता किसिमका योजना निर्माण गरौँ। तर यस्ता राष्ट्रघाती सम्झौता, ठग, दलाल, संसदीय व्यवस्थाका फोहोरी किराहरूलाई चाहिँ परास्त गर्नका लागि हातेमालो गरौँ सबैजना।
यो समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much, धन्यवाद, नमस्कार।